सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। एसईई परीक्षा सुरु सम्बन्धी प्रसङ्गबाट। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार बिहान 8 बजेदेखि एकैसाथ सुरु भएको एसईई परीक्षा सुरु भएको छ। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर र उत्तर पुस्तिका विभिन्न जिल्लाहरूमा पठाइसकेको थियो। यस वर्षको परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी भएका छन्, जसमध्ये मध्य प्रदेशबाट 88,858 जना विद्यार्थी सहभागी भएका छन्। कार्यालयले एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्र अध्यक्ष हुने व्यवस्था गरेको थियो। 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटाइएको छ। परीक्षामा 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिएको जनाइएको छ। यस पटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र समेत निर्धारण गरिएको छ। परीक्षा चैत 7 गते सुरु भएर 19 गते सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म भएको छ। परीक्षा तालिका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी विषय र संस्कृतमा वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा सम्पन्न भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनमा गम्भीर लापरवाही भएको पाइएको छ। परीक्षा सञ्चालनको पहिलो दिनमै विभिन्न जिल्लाहरूमा परीक्षा सञ्चालन भएको एक घण्टामै प्रश्नपत्र बाहिरिएको छ, जसकारण एसईई परीक्षा सञ्चालनमै गम्भीर प्रश्न खडा भएको छ। एसईई परीक्षा सुरु भएको एक घण्टा नबित्दै धनुषा जिल्लाको जनकपुर स्थित एउटा परीक्षा केन्द्रबाट अंग्रेजी विषयको प्रश्नपत्र बाहिरिएको छ। अंग्रेजी विषयको प्रश्नपत्र परीक्षा सञ्चालन भएको एक घण्टामै सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएको हो। यसरी प्रश्नपत्र बाहिरिएपछि मध्य प्रदेश सरकारको शिक्षा विकास निर्देशनालयले छानबिन गर्न निर्देशन दिएको छ। केन्द्राध्यक्षले नै प्रश्नपत्र आउट गरेको हुन सक्ने अनुमान गरिएको छ। शिक्षा विकास निर्देशनालयका निर्देशक ठुलो बाबु दाहालले प्रश्नपत्र बाहिरिएको जानकारी आए पनि कुन परीक्षा केन्द्रबाट बाहिरिएको हो भन्ने नखुलेको जानकारी दिनुभयो। उहाँले प्रश्नपत्र बाहिरिएको फोटो भिडियो आएको र हामीले के कसो भएको आधिकारिक रूपले पत्ता लगाउने जिल्ला शिक्षा समन्वय इकाई र प्रमुख जिल्ला अधिकारीहरूलाई छानबिन गर्न निर्देशन दिएको जानकारी दिनुभयो। सिराहामा पनि प्रश्नपत्र बानिएको आधा घण्टा नबित्दै प्रश्नपत्र बाहिरिएको छ। लाहान नगरपालिका 19 सोनमती गाढा स्थित जनता बनवाली माध्यमिक विद्यालय छहरवाको कल्याणपुर परीक्षा केन्द्रबाट प्रश्नपत्र बाहिरिएको भनिएको छ। तर यस विषयमा भने जिल्ला परीक्षा समन्वय समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले प्रश्नपत्र आउट नभएको दावी गर्नुभयो। प्रश्नपत्र बाहिरिएको विषयमा भने फरक फरक सूचना आइरहेका छन्। कतिपयले जनकपुर त कतिपयले सिराहा जिल्लाको परीक्षा केन्द्रबाट प्रश्नपत्र आउट भएको दावी गरिरहेका छन्। सिराहाको औरी गाउँपालिका 5 विष्णुपुर महायज्ञको नाममा दीपक मरिक रोमको उठीबास गराएको घटना छानबिन तथा त्यसमा संलग्नहरूलाई कारवाही गर्न मध्य प्रदेश सभाका सांसदहरूले माग गरेका छन्। बिहिबार बसेको प्रदेशसभा बैठकमा विभिन्न दलका सांसदहरूले घटनाको निन्दा गरेका छन् भने घर भत्काउन संलग्न औरी गाउँपालिकाका अध्यक्ष शिवजी यादव सहितलाई कारवाहीको माग गरेका छन्। सांसद नीलम कुमारी रजकले कुनै पनि नाममा दलितको घर भत्काउने र उठीबास लगाउनेलाई कडा कारवाही हुनुपर्ने माग गर्नुभयो। महायज्ञको नाममा घर भत्काउनु निन्दनीय घटना भएको र यस घर भत्काएर उठीबास गराउने माथि कानुन बमोजिम कारवाहीको जोरदार माग गर्नुभयो। माओवादीकी सांसद माला कर्ण उठीबास गराउने माथि दोषीको कारवाही र डोम परिवारको समुचित बासको व्यवस्थापनको माग गर्नुभयो। जसपा नेपालकी सांसद ललिता पासवानले मानवता हराइरहेको काम गर्ने जनप्रतिनिधि यो रोगबाट मुक्त कहिले हुने हो भन्दै प्रश्न गर्नुभयो। सिराहामा भइरहेको जातीय विभेदको घटनालाई नियन्त्रण र त्यसमा संलग्नलाई कडा कानुनी कारवाहीको माग राख्नुभयो। एमालेका सांसद लखनदास तत्माले वर्षौंदेखि परिवारसहित बसोबास गरिरहेको डोम परिवारलाई अमानवीय काम भएको भन्दै छुवाछुत मलजल गर्ने सबै व्यक्तिलाई कारबाहीको माग गर्नुभयो। आगामी चैत 17 गतेदेखि हुने विष्णु महायज्ञको नाममा दीप मरिक डोमको घर भत्काएर अन्यत्र सारिएको छ। त्यहाँबाट 2 फिट माटो समेत हटाइएको छ। त्यहाँ न बिजुली छ न त खानेपानी नै। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्त आफ्नो 6 वर्षको कार्यकाल समाप्त गरी पदबाट अवकाश लिई विदा भएका छन्। नेपालको संविधान 2072 जारी भएपछि मधेसी आयोगको प्रथम अध्यक्षको रूपमा डाक्टर दत्तले 2075 साल चैत 7 गते संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिकोबाट नाम अनुमोदन भई तात्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिएका थिए। अध्यक्ष डाक्टर दत्तको नेतृत्वमा आयोगले शून्य बेरुजी काम गरी पुरस्कृत भएको जनक दर्शन आयोगको 6 वर्षको अवसर र चुनौती मधेसी आयोगको राज्यमा पहुँच जस्ता दर्जनौं प्रकाशन संवैधानिक तवरबाट मधेसी को हुन् भन्ने पहिचान गरी मधेसी समुदायको थर सूचीकरण, नस्लीय व्यवहारको घटनामाथि यथाशीघ्र कारबाही जस्ता महत्त्वपूर्ण कामहरू भएको अध्यक्ष डाक्टरले जानकारी दिनुभयो। हसपुर नगरपालिकामा नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरी धरनामा बसेका छन्। माओवादीका नेता कार्यकर्ताहरूले गत 3 दिनदेखि तालाबन्दी गर्दै धरनामा बसेका हुन्। उनीहरूले वार्ड नम्बर 6 सोनिगामा स्थित सामुदायिक विद्यालय परिषदमा घर निर्माण गरी कब्जा गरिएको भन्दै उक्त संरचना हटाउन माग गरेका छन्। माओवादी कार्यकर्ताहरूले विद्यालय परिषद खाली गराउन विषयमा कार्यपालिकाले गरेको निर्णय तात्काल लागू गर्नुपर्ने अडान राख्दै नगर प्रमुख प्रदीप यादवलाई ज्ञापन पत्र बुझाएका छन्। तर नगर प्रमुख यादवले निर्णय तात्काल लागू गर्न अस्वीकार गरेपछि उनीहरूले अनिश्चितकालीन धरना सुरु गरेका हुन्। धरनामा बसेका माओवादी कार्यकर्ताहरूले विद्यालय परिषद खाली गराउन सम्झौता भए मात्र तालाबन्दी खोल्ने बताएका छन्। माओवादी नगर कमिटिले 30 बुँदे माग राख्दै नगरपालिकालाई ज्ञापन पत्र बुझाएको थियो। आज मार्च 20 तारिक विश्व मुख स्वास्थ्य दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दाँतको सफाई तथा मुख स्वास्थ्यको विषयमा विभिन्न सचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको छ। यस वर्ष happy mouth is happy mind नारासहित नेपालमा पनि विश्व मुख स्वास्थ्य दिवस मनाइएको छ। मुख स्वास्थ्य अन्य अङ्ग जस्तै महत्त्वपूर्ण रहेको त्रिवी शिक्षण अस्पतालका अर्थोपेडिक विशेषज्ञ डाक्टर सञ्जय गुप्ताले बताउनुभयो। मुखको हेरचाह नगर्दा गम्भीर समस्या हुन सक्ने उहाँको भनाइ छ। डाक्टर गुप्ताले नेपालमा दाँत तथा मुख सम्बन्धी समस्या बढ्दै गइरहेको बताउनुभयो। उहाँका अनुसार अहिले दाँतमा किरा लाग्नु सामान्य बनेको छ। मुखको अवस्था मधुमेह, कलेजो र पाचन प्रणालीका रोगहरूको संकेत दिन सक्छ। त्यसैले बेवास्ता गर्दा गम्भीर रोग पहिचान गर्न ढिलो हुन सक्ने डाक्टरहरू बताउँछन्। बालबालिकामा चिनीजन्य खानेकुराले, युवामा अस्वस्थ खानपान तथा चुरोट, गुटखा तथा सुपारी खानाले, ज्येष्ठ नागरिकमा गिजाको कमजोरी तथा मुख सुक्ने समस्याले असर पुर्याउँछ। मुख सफा नगर्दा दाँतमा किरा लाग्ने, गिजामा संक्रमण हुने, मुख दुर्गन्ध आउने र मुख क्यान्सरको जोखिम बढ्ने सम्भावना रहन्छ। मुख स्वास्थ्य राख्न रेसायुक्त खाना, हरियो साग सब्जी, फलफुल खान तथा चिनी र अम्लीय पदार्थ कम र चुरोट, सुपारी, गुटखा नखान डाक्टरको सुझाव छ। त्यस्तै फ्लोराइडयुक्त मञ्जनले दिनमा 2 पटक ब्रस गर्न, प्रशस्त पानी पिउन, हरेक 6 महिनामा दाँत चिकित्सकसँग जाँच गराउन पनि डाक्टरहरूको सल्लाह छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई उद्यमशील बनाउन स्ट्यान्डर्ड अप ऋण सहायता दिई यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले सृजनशीलता तथा नवप्रवर्धनलाई प्रोत्साहित गरी स्ट्यान्डअपमा आधारित उद्यमशीलता विकासमा लगानकर्ताहरूलाई आकर्षित गर्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गर्ने कार्यक्रमलाई इच्छुक प्रस्तावकहरूबाट छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार तय गर्ने उद्देश्यले सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भर्खरै सम्पन्न गरेको जनाउँदै अहिले संसार ग्लोबल भिलेज बनेकोले व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचि अनुसार विदेश जाने सिलसिला विश्वव्यापी रहेको बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माण गर्न वैदेशिक ऋण लिनु विकल्प नभएको बताउनुभयो।
बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकारले देशलाई गरिबीको दयनीय अवस्थाबाट छिटो मुक्त गर्न काम गरिरहेको दावी गर्नुभयो। असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा वर्तमान सरकार बनेको बताउनुभयो। उहाँले उत्पादकत्व बढी भएका ठाउँमा लगानी गर्न ऋणको रकम खर्च भइरहेको बताउनुभयो। कतिपय विकास निर्माणको काम अन्तिम चरणमा रहेको तर ऋण बाहेक अर्को विकल्प नभएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपाल पछाडि परेको गरिब छ, अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ। अहिले लिएको ऋण देश विकासकै लागि हो। बढी उत्पादन र बढी उत्पादकत्व हुने ठाउँमा खर्च गर्न र बढी विकासका काममा तीव्रता दिन ऋण लिने काम गरिरहेको छ। ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, 2, 3 गरी अहिले फेज 3 मा ऋण नलिएर त्यसलाई असफल बनाउन सकिँदैन। त्यसैले ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल सरकारका कर्मचारी लोकसेवा आयोग मार्फत नियुक्ति गरिने भएकोले सरकारले आफ्नो मान्छे राख्यो भने भनाई आरोप मात्र भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीको ज्ञान, सिप, अनुभव र कार्यक्षमताको आधारमा पदस्थापना र सरुवा गर्ने गरिएको बताउनुभयो। उहाँले कानुन विपरीत काम गर्ने कर्मचारी दण्डित भइरहेको दावी गर्नुभयो। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका थायी आवास निर्माण कार्य तीव्र गतिले अघि बढेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लेखकले डोटी, बाझाङ र जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले भएको क्षति डीडीए भइसकेको थायी आवास निर्माण कार्य अघि बढिसकेको र हुन बाँकी रहेकाहरू डीडीए को काम अघि बढाइएको बताउनुभयो। उहाँले जाजरकोटमा पुनर्स्थापना पुनर्निर्माणको काम अगाडि बढाउने गरी काम सुरु भइसकेको बताउनुभयो। केन्द्र सरकारबाट अनुदान जाने काम प्रारम्भ भएको पनि बताउनुभयो। गृहमन्त्री लेखकले गत आश्विन महिनामा अविरल वर्षाका कारण बागमती, कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी पहिरो र डुबानले क्षति भएको, त्यसका लागि तात्काल डीडीए को काम अघि बढाउने र डीडीए सँगै निजी आवासहरू थायी बनाउनु पर्ने ठाउँमा थायी र अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी बनाउने गरी अघि बढ्ने निर्णय भएको जानकारी दिनुभयो।
ठाउँमा डिडिए गर्ने र डिडिए गर्नका सँगसँगै डिडिए भएको ठाउँमा निजी स्थायी आवासहरू निर्माणको कार्य अगाडि बढाउने निर्णय गरेका थियौँ। त्यो पश्चिम नेपाल भूकम्पका बारेमा काम गर्नका लागि तीनटा कार्यालय पनि म आफै गएर स्थापना गरेर आएको थिएँ। आजको बैठकमा त्यसका बारेमा जानकारी लिने काम भयो र पश्चिम नेपाल भूकम्पबाट उत्पन्न पीडितहरूको डिडिए गर्न बाँकी रहेको जति काम पनि एकदमै द्रुत गतिमा अगाडि बढेको छ र जुन ठाउँमा डिडिए भइसकेको छ त्यो ठाउँमा स्थायी आवास निर्माणको काम पनि अगाडि बढेको छ। जस्तो जाजरकोटमै पनि चाहिँ त अब पुनर्स्थापन पुनर्निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको छ। यहाँबाट अनुदान जाने काम प्रारम्भ भएको छ, त्यो काम चाहिँ त अगाडि बढेको छ। पश्चिम नेपाल भूकम्पको 1.5-2 वर्षदेखि रोकिएको काम अगाडि बढेको छ। आजको बैठकमा त्यसका बारेमा पनि समीक्षा गरियो, जानकारी लिइयो, काम अगाडि बढेको कुरा देखियो। अर्को कुरा, यो गत आश्विन महिनाको अविरल वर्षाका कारणले खास गरेर बागमती, कोशी प्रदेश लगायतका अन्य पनि ठाउँहरूमा जुन बाढी, पहिरो, डुबानले जुन क्षति भएको थियो, अब तत्काल त्यसका लागि पनि डिडिएको काम अगाडि बढाउने र डिडिएका सँगसँगै निजी आवासहरू अस्थायी बनाउनु पर्ने ठाउँमा अस्थायी, थायी बनाउनु पर्ने ठाउँमा थायी बनाउने गरेर कामहरू अगाडि बढाउने कुरा।
गृहमन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालको जोखिमका लागि तयार रहने गरी सरकार अघि बढिरहेको बताउनुभयो।